उम्मेद्वार यो वडाले पाएको छ। प्रतिनिधि सभामा एउटा विद्वत मान्छे पाएको छ, विद्वत उम्मेद्वार किशोर दत्त बराल पाएको छ। प्रदेश सभामा एउटा सशक्त युवा पाएको छ, युवा जुझारू युवा पाएको छ। दुईटै उम्मेद्वारहरूलाई तपाईहरुले प्रत्यक्षतर्फ जिताउन जरुरी छ। तपाईहरुका नाता गोता र इष्टमित्र, साथीभाइ, शुभचिन्तक सबैलाई आफ्नो वडाका उम्मेद्वारहरू, लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार तपाईकै सेवक हुन्, तपाईकै सेवक भएर सधैँ रहनेछन्। यी उम्मेद्वारलाई जिताउन सकियो भने, 13 नम्बरवासीले जिताउन सक्यो भने, मियापाटनले जिताउन सक्यो भने, पुडरले जिताउन सक्यो भने यो ठाउँको समृद्धिका लागि अत्यन्तै ठुलो उपलब्धि हुनेछ। त्यो कुरामा तपाईहरू दत्त चित्त भएर लाग्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। आज यहाँ प्रश्नहरू उठे, चाहे इस्लामिक विद्यालयका कुरादेखि कब्रस्थानका कुरामा। म नेपाली काङ्ग्रेसको केन्द्रिय सदस्य हुँ, यही वडावासी हुँ। म दुईटै उम्मेद्वारलाई कान समाएर तपाईहरूका समस्या समाधानका लागि म दत्त चित्त भएर लाग्नेछु। यो कुरा पनि म तपाईहरूका बीचमा प्रण गर्न चाहन्छु। युवा साथीहरू, मुलुकको भविष्य यदि केपी ओलीले जितिरहेको भए, यदि एमाले जित्यो भने थप अन्धकारमा जानेछ। केपी युवाहरू थप विदेशी पर्नेछ, थप दुर्व्यसनीको चक्करमा पर्नुपर्नेछ, दुर्व्यसनीको भासमा पर्नुपर्नेछ। आज मुलुकलाई समृद्ध बनाउनका लागि लोकतन्त्र बिनाको समाज, लोकतन्त्र बिनाको मुलुक परिकल्पना गर्न सकिन्न। तर केपी ओली एमाले त्यतातिर आफूलाई गैर लोकतान्त्रिक, गैर संवैधानिक गतिविधितिर अगाडि बढाइरहेको छ। हेर्नुहोस् त, त्यहाँभित्र लोकतन्त्र छैन, एमाले पार्टीभित्र लोकतन्त्र छैन। उसको पार्टीभित्रका असहमत मान्छेहरूलाई पार्टीबाट निकालिएको छ, पार्टीको टिकटबाट वञ्चित गरिएको छ, पार्टीको साधारण सदस्यबाट निकालिएको छ। मिल्ने लायक केपी ओलीले भीम रावल र घनश्याम भूषालहरूलाई यतिखेर काल कोठरीमा थुनिसकेका हुन्थे। यदि उनको शासन हुन्थ्यो भने भीम रावल र घनश्याम भूषालहरू जेलको कोठरीमा चक्की पिस्दै हुन्थे। भोलि केपी ओली शासनमा गयो भने उनको विचारसँग, उनको सिद्धान्तसँग, उनीसँग बेमेल भएका मान्छेहरूलाई त्यही हरकत गर्नेछन्। त्यस्ता दुर्दिनहरू ननिम्त्याउनका लागि, त्यस्ता दुर्दिनहरूको लागि परास्त गर्नका लागि तपाईहरूले गठबन्धनका उम्मेद्वारहरूलाई निर्वाचित गराउने कुरामा युवा साथीहरू, विशेष गरी युवा साथीहरू, प्रौढ बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू विशेष गरी लाग्दिनका लागि अपिल गर्दै नेपाली काङ्ग्रेसले कास्की क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभामा किशोर दत्त बराललाई रुख चिन्हमा मतदान गरिदिनु होला। प्रदेश सभामा युवा सशक्त युवा उम्मेद्वार दीपक गुरुङलाई प्रदेश सभामा रुख चिन्हमा मतदान गरिदिनु होला। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यका हैसियतले म तपाईहरूका बीचमा निवेदन गर्न चाहन्छु, यो मुलुकको जेठो पार्टी, यो मुलुकको उत्तराधिकारी पार्टी, यो मुलुकको अभिभावक पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसलाई समानुपातिकमा प्रदेश सभा र प्रतिनिधि सभामा मतदान गरिदिनका लागि जोरदार अपिल गर्दै यो वडाको समृद्धिका लागि, यो ठाउँको विकासका लागि, तपाईहरूको शिर उच्चो गर्नका लागि हामी सौभाग्यशाली छौँ। प्रतिनिधि सभा र प्रदेश सभाका दुईटै उम्मेद्वारहरू हामीले यसै वडाबाट प्राप्त गरेका छौँ। त्यस कारणले पनि यो वडावासी बुवाआमा, दाजुभाइ दिदीबहिनीहरूलाई विशेष दायित्व, विशेष उत्तरदायित्व, विशेष जिम्मेवारी थप्रिएको छ, थुप्रिएको छ। त्यो जिम्मेवारी तपाईहरूले नाता गोता, इष्टमित्र, भोक निद्रा तिर्खा नभनिकन यी उम्मेद्वारलाई जिताउनका लागि विशेष अपिल गर्नुहुनेछ, विशेष जोरदारपूर्वक लाग्नुहुनेछ भन्ने अपिल गर्दै तपाईहरूबाट बिदा हुन्छु। जय नेपाल।